प्रधानमन्त्री बालेन्द्र शाहको मौनतामाथि जेनजी अगुवा रक्षा बमको प्रश्न, संसदमा बोल्न किन चुक्नुभयो? नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बमले प्रधानमन्त्रीको मौनतामाथि असन्तुष्टि जनाउँदै सामाजिक सञ्जाल मार्फत कडा टिप्पणी गरेकी छन्। उनले संसदको पहिलो अधिवेशनदेखि हालसम्म प्रधानमन्त्रीको आवाज सुन्न नपाएको उल्लेख गर्दै चुनावपछि जनतालाई धन्यवाद दिन र परिवर्तनबारे सम्बोधन गर्नुपर्ने दायित्व पूरा नभएको बताएकी छन्। प्रधानमन्त्रीले संसदमा नबोली अधिवेशन अन्त्य गरेको प्रति पनि उनले आपत्ति जनाएकी छन्। बमले कुरा कम काम बढी भन्ने व्यक्तिगत धारणा मात्र पर्याप्त नहुने भन्दै लोकतान्त्रिक व्यवस्थामा संसद मार्फत राष्ट्रलाई सम्बोधन गर्नु नेतृत्वको अनिवार्य कर्तव्य भएको स्पष्ट पारेकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, सम्माननीय प्रधानमन्त्रीज्यू, संसदको पहिलो अधिवेशन आजसम्म हामीले देशका प्रधानमन्त्रीको आवाज सुन्न पाएका छैनौँ। चुनाव जितिसकेपछि जनतालाई धन्यवाद दिन पनि तपाईँले बोल्नु पर्थ्यो। त्यो परिवर्तनलाई स्वीकार्दै जनतालाई सम्बोधन गर्नु तपाईँको जिम्मेवारी थियो, तर तपाईँले संसदमा नबोली अधिवेशन सक्नुभयो। हामी तपाईँको आवाज सुन्न चाहन्छौँ। कुरा कम काम बढी भन्ने धारणा तपाईँको व्यक्तिगत विश्वास होला, तर संसद मार्फत राष्ट्रलाई सम्बोधन गर्नु पनि तपाईँको कर्तव्य हो। लोकतान्त्रिक व्यवस्थामा नेताको निजी स्वभाव र शैलीभन्दा पनि लोकतान्त्रिक मूल्य मान्यता र अभ्यासले राज्य शासन र व्यवस्था र जनतालाई सम्बोधन गरिनुपर्दछ। जनतालाई आफ्ना समस्याहरूको प्राविधिक समाधान मात्रै होइन, नेतृत्वको मनोवैज्ञानिक साथ पनि चाहिने गर्दछ। उनका अनुसार जनतालाई प्राविधिक समाधान मात्र नभई नेतृत्वको मनोवैज्ञानिक साथ समेत आवश्यक रहेको औँल्याएकी छन्। उनले प्रधानमन्त्रीलाई निजी शैलीमा शासन सञ्चालन गर्न नखोज्न सुझाव दिँदै आम निर्वाचनबाट प्राप्त अवसरलाई सङ्कुचित सोचले सीमित नगर्न आग्रह गरेकी छन्।